बागलुङमा रहेको धौलागिरी अञ्चल अस्पतालको बी ब्लकको 3 तले 66 कोठे भवन निर्माण अवधि सकिएर 7 पटक म्याद थप गर्दा समेत निर्माण हुन सकेको छैन। ठेकेदार कम्पनी आशिष मिलेनियम भीमज्योति जयबाबा नयाँ बाटो जेबी काठमाडौँले 2 वर्षमा काम सक्ने गरी 7 करोड 31 लाख रुपैयाँमा 2066 सालमा काम सुरु गरेको थियो। अस्पतालकै अर्को भवन 2070 सालमा निर्माण सुरु भए पनि ठेकेदारले एक वर्षदेखि काम गर्न छाडेपछि अलपत्र अवस्थामा छ।
ठेकेदार नै भागेको भागै छ, त्यसलाई कारवाही गर्दै गर्दैन गभर्मेन्टले। अब हामीले त अब भन्ने भवनलाई हो, अब फेरि कस्तो रहेछ भने भवन र ठेकेदारको बिचको सम्झौता हुँदो रहेछ। हामी ओनर त, हामी ओनरसिप त हाम्रो, अस्पताल हाम्रो, त्यो बिल्डिङ हाम्रो, तर हाम्रो केही नहुँदो रहेछ।
यस्तै जिल्ला प्रशासन कार्यालय बागलुङको भवन 2070 सालमा निर्माण सुरु भए पनि अहिलेसम्म 50% मात्रै काम सकिएको छ। 7 करोड रुपियाँमा निर्माण गर्ने सम्झौता भएको बुर्तिवाङ जिल्ला अस्पताल भवनको 5 वर्षमा 40% मात्रै काम भएको छ। जिल्लामा साना ठूला गरी झण्डै 2 दर्जन योजना ठेकेदार कम्पनीकै कारणले अलपत्र छन्।
धेरैभन्दा धेरै ठेक्का लिएर आफ्नो क्षमताभन्दा बढीका ठेक्का लिने अनि आफ्नो अनुकूलले काम गर्ने अवस्था छ। केही योजनाहरू हाम्रा केही योजनाहरूमा सीमित योजनाहरूमा मात्र त्यस्तो अवस्था छ। त्यसको लागि हामीले हाम्रो सम्झौता र आर्थिक नियमअनुसारका प्रक्रिया अवलम्बन गरेर चाँडो काम सम्पन्न गर्नको लागि हाम्रो तर्फबाट प्रयास त भएको छ।
यता ठेकेदार कम्पनी भने कागजी प्रक्रिया झन्झटिलो हुने र पहिलेको केन्द्रीय आयोजना प्रदेशले हेर्ने हुँदा सामान्य कामका लागि पनि पोखरा जानुपर्ने बाध्यताले निर्माणमा ढिलाइ भएको स्वीकार छन्।
साना साना कुराहरू निवेदन राख्न पनि पोखरा जानुपर्ने, उहाँहरूको चाहिँ उहाँहरू यो ठाउँमा आउनै समय लाग्ने। अब 10-10 जिल्ला चाहिँ कसरी भ्याउनुहुन्छ उहाँहरूले पनि। त्यसले गर्दाखेरि अब धेरै भयो। अब यो चार परिवार पनि म अन्तिम चरणमा छु।
अस्पताल तथा स्वास्थ्य चौकी भवन समयमै निर्माण नहुँदा ग्रामीण भेगमा स्वास्थ्य सेवा लिन समस्या हुँदै आएको छ। सामान्य उपचारका लागि पनि सदरमुकाम बागलुङ बजारदेखि पोखरा, काठमाडौँ पुग्नुपर्ने बाध्यताकै कारण पनि सम्बन्धित निकायले भवन निर्माण सम्पन्न गर्न तदारुकता देखाउन जरुरी छ। बागलुङबाट टिभी जर्नलिस्ट रबिना बोहराको रिपोर्ट।